अरू दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो। हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली काङ्ग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो र नेपाली कङ्ग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो, यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। यही विचार प्रवृत्ति हाबी भएकै हुनाले यो पार्टी एकता सम्भव भयो।